यतिखेर हामी यो काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदा भएको क्षेत्र यो स्वयम्भूनाथमा छौँ र आज विशेष गरी यो काठमाडौँ उपत्यकाभित्रमा श्रम संस्कृति पार्टीले विगत धेरै समय लामो श्रम अभियान चलाइरहनु भएको छ र विभिन्न क्षेत्रमा उहाँहरूले श्रम अभियान पनि गर्दै र त्यहाँ भएको समस्याहरूलाई कसरी नयाँ तरिकाले जान सकिन्छ भन्ने विषयवस्तुलाई उजागर गरेर उहाँहरू श्रम अभियानमै लागिरहनु भएको छ। कैयौँ ठाउँमा उहाँहरूले सक्दो सहयोग श्रम अभियानबाट गर्नुभएको छ भने कैयौँ ठाउँमा उहाँहरूले अन्य विविध तरिकाबाट पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। र पछिल्लो चरणमा हामीले चाहिँ काठमाडौँ उपत्यकामा पनि उहाँहरू निकै नै केन्द्रित भएको देखिन्छ। जस्तो हामीले जुन टोखा नगरपालिका, चन्द्रगिरी नगरपालिका, किर्तिपुर लगायत धेरै क्षेत्रहरूमा उहाँहरूले श्रम अभियान चलाइसक्नु भएको छ भने आज यो शनिबारको दिन उहाँहरूको श्रम संस्कृति पार्टी समर्थक र उहाँहरूको भोलिन्टियरहरू यहाँ स्वयम्भूनाथमा देख्दाखेरि र उहाँहरू यहाँ उपस्थित भइराख्दाखेरि उहाँहरूको जुन समर्थकहरू, उहाँहरूको श्रम संस्कृति पार्टीका कार्यकर्ता अथवा उहाँहरूको जुन एउटा भोलिन्टियर गर्नलाई यहाँ आउनुभएको छ, उहाँहरूलाई हामी के विषयवस्तुहरू सोध्नेछौँ र उहाँहरूकै मुखबाट कस्तो प्रत्युत्तर आउने रहेछ यो श्रम संस्कृति पार्टीले चलाएको यो अभियानमा भन्ने विषयवस्तु हामी केन्द्रित गर्दैछौँ। र यहाँ दुईजना उहाँहरू हुनुहुन्छ र उहाँहरू पनि आज यो श्रम संस्कृति पार्टीले गरेको यो सरसफाइ अभियानमा यहाँ स्वयम्भूनाथको यो डाँडामा सरसफाइको लागि तयारी भएर आउनुभएको छ। उहाँहरूलाई हामी केही प्रश्नहरू गर्नेछौँ। जस्तो तपाईँहरू यो श्रम संस्कृति पार्टीमा आबद्ध भएर नै हो या अथवा श्रम संस्कृति पार्टीले यो चलाएको अभियान जुन श्रम अभियान, सरसफाइ अभियानहरू विभिन्न ठाउँमा गरिरहेको छ, यसको बारेमा तपाईँहरूलाई निकै नै मन परेर अथवा तपाईँहरूको यो श्रम अभियानमा हामी पनि केही सहभागी हुन सक्छौँ र हामीले पनि के गर्न सक्छौँ भनेर तपाईँहरू यहाँ लाग्नुभएको?
हामी यहाँ आबद्धै हो।
त्यसै तपाईँहरू पार्टीगत रूपमा पार्टीका कार्यकर्ताहरू नै हो?
हजुर हुन्छ,
कार्यकर्ता भन्दा पनि अब
कार्यकर्तै भनौँ न, श्रमदाता मतलब।
जस्तो तपाईँहरू जहाँसम्म लाग्छ हामीलाई हिजो श्रम संस्कृति पार्टी सुरुवात हुनुभन्दा अगाडि नै यहाँ जुन पूर्वको धरानबाट सुरु भएको यो अभियान हो र हर्क साम्पाङ यसको मुख्य पात्र हुनुहुन्छ भने तपाईँहरू त्यहीँदेखि नै जोडिनु भयो कि पछिल्लो चरणमा यहाँ काठमाडौँमा मात्रै जोडिनु भयो?
पछिल्लो टाइममा भन्दा पनि हामी काठमाडौँ बसाइ चाहिँ हामी श्रमदान गर्नलाई धरानसम्म चाहिँ पुगेको छौँ, तर पछिल्लो टाइममा चाहिँ यो कन्टिन्यू चाहिँ हामी यहीँबाट काठमाडौँबाटै।
जस्तो तपाईँहरूले यो श्रम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ, तपाईँहरू श्रमदाताको एउटा जुन एउटा टी-सर्ट लाएर हरेक ठाउँमा कार्यक्रमहरूमा सहभागी भइरहेको देख्छ। हामीलाई लागेको अचम्मको कुरा चाहिँ सो कैयौँ मान्छेहरूलाई आर्थिक रूपमा ज्याला दिएर उहाँहरूलाई केही कुराहरू सुविधा दिएर पनि यहाँ काम गर्न हिचकिचाउँछ, तपाईँहरू चाहिँ खुल्ला रूपमा यसरी आउनु भएको छ, यसको आशय चाहिँ के हो र तपाईँहरूले भावी दिनमा गर्न सक्ने केही कुराहरू चाहिँ के छ यो भित्र लुकिएको?
हामीले चाहिँ अब देशप्रति एउटा देखाएको माया हो, श्रमबाटै देश बन्छ भन्ने एउटा भनौँ न हर्क साम्पाङको यो चलिरहेको अहिले के भन्छ यसलाई श्रमदान चाहिँ जे होस् हामी श्रमको लागि
श्रमको लागि प्लस अनि फेरि उहाँहरू त्यो काम गर्न पनि हिचकिचाउँछ भन्नुभयो नि, उहाँहरू काम गर्न हिचकिचाउनुहुन्छ, तर हामी श्रम नगरी चाहिँ देश बन्दैन भन्ने कुरामा चाहिँ हामीले चेतना पनि होस् भन्ने पनि हो, त्यसको लागि पनि।
बन्दैन हो।
जस्तो तपाईँहरू यहाँ काठमाडौँ बसोबास गर्नुहुन्छ भन्नुभयो, यो काठमाडौँको धेरै ठाउँहरूमा जस्तो तपाईँहरूले यो श्रमदान गर्दाखेरि जुन सरसफाइलाई मात्रै केन्द्रित छ कि तपाईँहरूको अन्य निर्माण कार्यहरूमा पनि सहभागी हुनुहुन्छ कि अथवा तपाईँहरूले कुनै यो एउटा जुन चलेको ठाउँहरू हुन्छ, जस्तो यो स्वयम्भूनाथ भनेको यो विश्वले चिनिन्छ र विश्वले हेरिरहेको हुन्छ यो ठाउँलाई, यस्तो ठाउँहरूमा तपाईँहरू आएर श्रमदान गरिसकेपछि तपाईँहरूको पार्टी अथवा तपाईँहरू यो भोलिन्टियर गर्नेहरू पनि चर्चामा आउँछ भन्ने केही कुरा पनि छ कि यो भित्र के छ यो कुरा चाहिँ?
हामीलाई त्यस्तो चर्चा भन्दा पनि अब हामीले मेन त हाम्रो देशलाई सुन्दर मतलब हुन्छ नि, हाम्रो देश चाहिँ एकदमै फोहोर होइन। अब हामीले पनि हामीबाटै अब यो हाम्रो देशलाई चाहिँ सुन्दर सफा राख्नको लागि नै हामीले हो, हामीलाई चर्चा कुनै चर्चा हामीलाई चाहिएको होइन खासमा।
एउटा देशमा चाहिँ सफा हुनु पर्यो, राम्रो हुनु पर्यो होइन। हाम्रो वातावरणलाई चाहिँ हामीले नै सरसफाइ राख्यो भने चाहिँ हुन्छ भन्ने एउटा सन्देश पनि हो। अनि यसको लागि हामीले अब जहाँ आवश्यक पर्छ हामीलाई यो चर्चित ठाउँभन्दा पनि हामीले हाम्रो जुनै पनि ठाउँलाई गएर जस मतलब हुन्छ नि, अब अस्तिको जुन टाइममा हामीले भवनहरू पनि बनाउनलाई हाम्रो जो श्रम संस्कृति को टिमहरूलाई सहयोग गर्नुभएको थियो होइन। अनि हामीलाई चर्चा र जो चलेको ठाउँ मात्रै होइन, हामी जुनै पनि ठाउँमा गएर गर्न सक्छौँ देशभरि नै।
चर्चाकै लागि हो भने त मान्छेले अरू अरू काम पनि गरेर चर्चामा आइहाल्छ नि होइन।
हामी यो फोहोरै टिपेर चर्चा हुन्छ।
जस्तो तपाईँलाई चाहिँ एउटा अन्तमा तपाईँलाई मात्रै उहाँसँग पनि हामी जोडिन्छौँ। जस्तो यो श्रम संस्कृति पार्टीले चलाएको यो अभियानमा तपाईँहरू यसरी लाग्दै गर्दाखेरि तपाईँहरूको परिवार, तपाईँहरूको आफन्त, इष्टमित्रहरू र तपाईँहरूको जुन भावी पुस्ताले चाहिँ छोटोमा र सान्दर्भिक तरिकाले उहाँहरूले महसुस गर्न सक्ने कामहरू चाहिँ अहिलेसम्म तपाईँले चाहिँ के के गर्नुभयो योसँग जोडिएर?
जस्तै यो श्रम उसबाट तपाईँको अब त्यही हो, भोलि गएर हाम्रो बच्चाहरूले पनि देशको लागि कुरा मात्रै होइन, कामले पनि गर्नुपर्छ होइन। अनि हामीले हुन्छ नि देशको लागि धेरै कुराहरू गर्छौँ, तर हामीले देशको लागि पनि केही दिनुपर्छ भन्ने एउटा सन्देश पनि हो होइन। हामी अल्छी भएर बस्ने होइन, हामीले पनि के अरे हाम्रो देश राम्रो बनाउनु पर्छ र विकसित बनाउनु पर्छ भन्ने हामी आफैले लाग्ने हो कि निस्वार्थ भावना लिएर। जस्तै मैले जस्तै मेरो भोलि भावी सन्तानले पनि यस्तै मैले जस्तै सिकोस् कि गरोस् कि देशको लागि पनि केही गर्नुपर्छ। अरू टाइममा त हामी आफ्नै घरको काम गर्छौँ नि, आफ्नै घरको श्रम गर्छौँ नि बाँच्नको लागि होइन। तर हप्तामा एकचोटि चाहिँ हामीले देशको लागि पनि गर्न पर्छ र गर्दा हुँदो रहेछ भन्ने खालको एउटा सन्देश हो कि यो चाहिँ।
भनेपछि तपाईँले निकै नै सकारात्मक रूपमा लिनुभएको छ यो।
हजुर एकदमै मेरो भोलि भावी सन्तानलाई जुन हामी नेपालीहरू सबैजनाको लागि यो हामी सबैजनाले हो, मैले मात्रै होइन, हामी सबैजनाले यो गर्नुपर्छ भन्ने एउटा सन्देश हो संस्कृति पार्टीको चाहिँ होइन अभियान। तर भोलि गएर हाम्रो भावी सन्तानहरूलाई पनि अब यो चाहिँ गर्यो भनेदेखि यो चाहिँ के हो त भन्दाखेरि हामीले गर्यो भनेदेखि हुन्छ है भन्ने खालको एउटा सन्देश पनि हो। र उनीहरूलाई भोलि अल्छी बस्नु हुँदैन, हामीले देशको लागि पनि केही त गर्नुपर्छ भन्ने खालको उनीहरूलाई भोलि जाओस् एउटा।
हस् त, तपाईँलाई समयको लागि।
हस्, धन्यवाद।